भनिन्छ कालो बादलमा पनि चाँदीको घेरा हुन्छ। हेर्न सक्यो भने अथवा निहाल्ने नजर भयो भने र क्षमता भयो भने हरेक अप्ठ्याराहरूमा, हरेक कठिन परिस्थितिहरूमा पनि सहजै समाधान र निष्कर्ष निकाल्न सकिन्छ। दर्शकवृन्द, तपाईलाई जिन्दगीमा आइपर्ने समस्याहरूले साँच्चै नै पिरोलिरहेको हुन सक्छ। लाग्न सक्छ संसारमा सबैभन्दा धेरै समस्याहरू आइपर्ने व्यक्ति म नै हुँ, संसारमा सबैभन्दा बढी सङ्घर्ष गर्नुपर्ने व्यक्ति म नै हुँ। मैले जति जिन्दगीमा चुनौतीहरूसँग कसैले पनि मुकाबिला गरेको छैन होला। यो हरेक मानिसलाई लाग्ने कुरा हो। कहिलेकाहीँ मलाई पनि महसुस हुन्छ र तपाईँ, म र हामी सबैलाई यस्तै महसुस हुन्छ। याद गर्नुहोस्, संसारमा समस्याविहीन, चुनौतीविहीन र सङ्घर्षविहीन जीवन कसैको पनि छैन। मान्छेको मात्रै होइन, कुनै जीवको छैन। हरेक प्राणी, हरेक जीव केही न केहीको लागि सङ्घर्ष गरिरहेको छ। उसले जिन्दगीमा कहीँ न कहीँ केही न केही चुनौतीहरू सामना गरिरहेको छ। तर यति हो, जब समस्याहरू, जब चुनौतीहरू आफैमा आइपर्छ, त्यतिखेर आज जसरी यहाँ भनिरहेको छु, यति सहज हुँदैन समाधानको लागि, यति सहज हुँदैन त्यो अप्ठ्यारो, त्यो कठिनाइलाई पार गर्नको लागि। तर सम्झिनुपर्ने र बुझ्नुपर्ने कुरा के हो भने, कुनै पनि समस्या, कुनै पनि अप्ठ्यारा, कुनै पनि चुनौती छन् भने त्यसको समाधान जरुर छन्। कुनै पनि घटना घट्छ भने त्यसको कारण छ, पहिचान छ। जब पहिचान हुन्छ, कारण हुन्छ, समाधान त अवश्य पनि हुन्छ नै। र तपाईलाई थाहा नै छ, संसारमा त्यस्तो कुनै पनि ताला छैन जसको चाबी नबनेको होस्। जहाँ ताला छ, जहाँ बन्द गर्ने चिज छ भने खोल्ने चिज पनि छ। त्यसैले तपाईलाई हामीले यो एउटा अभियान थालेका छौँ, सकारात्मक सोच। तपाईँलाई लाग्न सक्छ फेरि सकारात्मक सोच आखिर भन्ने कुरा न हो, भन्ने कुरा होइन, यो गर्ने कुरा हो। महसुस गर्नुहोस्, फिल गर्नुहोस्। जसरी हामीले भनिरहेका छौँ, जिन्दगीमा समस्या भोग्ने तपाईँ मात्र होइन। र अर्को कुरा के पनि हो भने, जसको जिन्दगीमा कुनै समस्या, कुनै चुनौतीहरू आएको छैन, अब्स्ट्याकलहरू आएको छैन भने मान्नुहोस्, ऊ सधैँ औसत जिन्दगी भन्दा माथि जिउन सक्दैन। तपाईँ औसतभन्दा माथि जान चाहनुहुन्छ अथवा औसत जिन्दगी पनि सहज तरिकाले जिउन चाहनुहुन्छ भने तपाईँको यात्रामा आइपर्ने चुनौतीहरूलाई सहर्ष स्वीकार्नुहोस्। तब मात्रै तपाईँले चाहनुभएको गन्तव्यमा पुग्न सक्नुहुन्छ। यसो भनिराख्दा आफैलाई समस्या पर्दा, आफैलाई चुनौती पर्दा कहिलेकाहीँ महसुस हुन्छ, मेरा सारा बाटोहरू बन्द भए, यो समस्याको समाधान कहीँ छैन, अब म यो चुनौतीबाट पार गर्नै सक्दिनँ। यो महसुस हुन्छ। तपाईँलाई मात्र होइन, मलाई पनि हुन्छ। र तपाईँ र मलाई मात्र होइन, संसारका सबै मानिसहरूलाई हुने गर्छ। किनकि एउटा सानो उदाहरण हेरौँ, जब तपाईँको आँखामा कुनै सानो कसिङ्गर पर्छ, तपाईँलाई लाग्छ त्यहाँ ठुलो हात्ती नै छिरेको छ। तर बाहिरबाट हेर्ने व्यक्तिको लागि भने त्यो एउटा सानो कसिङ्गर मात्रै हो र त्यो सजिलै केही सेकेन्डमा झिक्न सकिन्छ अथवा पानीले पखाल्न सक्छौँ। तर जब हामीलाई त्यो कसिङ्गर आँखामा परेको हुन्छ नि, त्यतिखेर हामी अवश्य पनि यो सोच्न सक्दैनौँ। यो जीवन्त उदाहरणबाट भन्न खोजेको के हो भने, जब समस्या आफैलाई पर्छ त्यतिखेर ठुलो लाग्छ र त्यो स्वाभाविक हो। त्यसबाट नआत्तिनुहोस्, त्यसलाई समाधान गर्ने विकल्पहरू छन्। कसरी गर्ने त? एक्लै आफूले देखिँदैन, अरू कोही न कोही त साथमा चाहियो नि, होइन? आफ्ना आफन्त, इष्टमित्र र सँगै आफ्नो सर्कलमा रहेका व्यक्तिहरूसँग पनि सेयर गर्ने गर्नुहोस्। जब तपाईँका दुःखहरू, अप्ठ्याराहरू सेयर गर्नुहुन्छ नि, अनि घट्छ। र सँगै अर्को एउटा प्राकृतिक नियम पनि छ, जब तपाईँ आफूसँग भएको खुसीहरू, आफूसँग भएको ज्ञानहरू बाँड्नुहुन्छ तब बढ्छ। हेर्नुहोस् त, प्रकृतिले नै हामीलाई कस्तो गजबको एउटा पाठ अथवा लेसन सिकाइरहेको छ। जब तपाईँ असल चिजहरू बाँड्नुहुन्छ अझै बढ्दै जान्छ, प्लस हुँदै जान्छ। जब खराब चिजहरू बाँड्नुहुन्छ घट्दै जान्छ। हामी हरेक साता यस्तै कुराकानी गर्दैछौँ। हामीलाई फलो गर्दै गर्नुहोला, हामीलाई हेर्दै गर्नुहोला र तपाईँका केही जिज्ञासा, केही सुझाव छन् भने हामीलाई राख्दै गर्नुहोला।
आजलाई पनि बिदा माग्छु। नमस्ते, तपाईँका बाँकी पल शुभ रहोस्।